पुलिस लिन गयो। यो त बाइक मैले चलाएको होइन, राखेको छु त्यो भन्ने मान्छे चाहिँ को रहेछ? भाइ तिमी हो?
हजुर।
तिमी हो यो भन्ने? यो मैले चलाएको छुइनँ।
के नाम हो तिम्रो?
यता। यो चाहिँ आवाज चाहिँ हाम्रो इलाका प्रहरी कोहलपुरको डिएस साहबले आफै चेक गरिरहनु भएको छ। उहाँले चाहिँ अब यो अहिले यसरी चाहिँ यो रडहरू राख्ने जसले राख्छ त्यसलाई चाहिँ कारवाही गर्ने भनेर उहाँले चाहिँ अवधारणा ल्याउनु भएको छ।
यो रड हान्ने भयो।
यो के हो सर?
यो रड अब यो आवश्यकता अनुसार युज गर्छन् यिनीहरूले आफ्नो
ए। ए।
यस्तो हुने भयो, यो यस्तो हुन्छ।
यो चाहिँ एमा हाल्ने होइन, यसरी राख्ने।
अब यो चाहिँ अब यो निकाल्ने।
लडाइँ झगडा पऱ्यो भने ए।
यस्तो खालको चाहिँ यो अहिलेको टिनेजरहरूको लापरवाही छ। यो आवाज यो साइलेन्सरको यो स्वरूपभन्दा यति लामो यो जब कि यो आफ्नो लेन्थ हो जति हुनुपर्ने यसको लम्बाइ।
हजुर।
त्यो लम्बाइ पनि भन्दा हेर्नुहोस् त लगभग
ए, लामो रहेछ यो।
लगभग
ए, यो पनि एकदमै लामो रहेछ।
7 इन्च।
हेर्न सक्नुहुन्छ अहिले यो बुलेटले एकदमै आवाज निकाल्ने अनि त्यसरी हाम्रो डिएस साहब, इलाका प्रहरी कोहलपुरको डिएस साहबले यसरी चाहिँ
सकर उठाएको छ। यसमा ह्यान्डल के अरे यो लुकिङ ग्लास छैन।
यसमा के हुन्छ सर? यसमा कारबाही तपाईँहरूले कस्तो गर्नुहुन्छ?
कारवाही अब हामीले खास यातायात व्यवस्था कार्यालय पठाउने हो यो चाहिँ कारवाहीको लागि। यो सुरुको अवस्थामा जुन ओरिजिनल अवस्था हो त्यो अवस्थामा ल्याउनु पर्ने हुन्छ यसलाई। र यातायात व्यवस्था ऐन अन्तर्गत यसलाई कति कारवाही हुन्छ सोही बमोजिम चाहिँ ट्राफिक जरिवाना एकतर्फको कुरा भयो। अब यातायात व्यवस्था कार्यालयले यसलाई चाहिँ स्वरूप परिवर्तनमा कारवाही चाहिँ गर्छ।
अब अहिले कोहलपुर क्षेत्रमा यो बुलेटको आवाजले एकदम तर्साउने जुन भइरहेको छ, कतिको अभियान